संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले अब सुकुम्बासी मुक्त राष्ट्रको परिकल्पना समेत गरेको छ। अब यो देशलाई सुकुम्बासी मुक्त राष्ट्र बनाउनुपर्छ भन्ने गरेको छ। त्यसकारण आजको मितिसम्म यहाँ आइपुग्दाखेरि हामीलाई भर्खरै थापाथलीको 12 गते, मङ्सिर 12 गते जुन डोजर आयो, बस्ती उठीबास गर्ने काममा डोजर आयो, त्यसलाई हामीले एक पटकका लागि संरक्षण गरेर हाम्रो बस्ती बचाएका छौँ, डोजरले हामीले पठाएका छौँ।
उठाउन सुकुम्बासी हो घाँस एउटै मालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा। उठाउन सुकुम्बासी हो घाँस एउटै मालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा। आकाशमा बादल लाग्दा मन हाम्रो तर्सिन्छ, आकाशमा बादल लाग्दा मन हाम्रो तर्सिन्छ, अधिकार माग्न जाँदा बुट र लाठी बर्सिन्छ, अधिकार माग्न जाँदा बुट र लाठी बर्सिन्छ। उठाउन सुकुम्बासी हो घाँस एउटै मालामा, उठाउन सुकुम्बासी हो घाँस एउटै मालामा, अधिकार लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा। मसिनो मिठो चाहिँदैन पिठो भए पनि देऊ, मसिनो मिठो चाहिँदैन पिठो भए पनि देऊ, महल हामीलाई चाहिँदैन झुप्रामा बस्न देऊ, महल हामीलाई चाहिँदैन।
मधेसमा जोड फर्ने पहाडमा खोरिया, मधेसमा जोड फर्ने पहाडमा खोरिया, शरम गर्ने सुकुम्बासी सामन्तीको भरिया, खुन पसिना तर आँसु बरर, खुन पसिना तर आँसु बरर। जसले गर्छ रातो दिन हालु र कोदालो, जसले गर्छ रातो दिन हालु र कोदालो, भूमिहीन भई बस्नु पर्ने मुखियाको हाली, भूमिहीन भई बस्नु पर्ने मुखियाको हाली, खुन पसिना तर आँसु बरर, खुन पसिना तर आँसु बरर। बाल बच्चा बिल्लीबाट घाम पानी झरीमा, बाल बच्चा बिल्लीबाट घाम पानी झरीमा, बारी पहिरोसँग बग्छ अन्तिम घरीमा, बारी पहिरोसँग बग्छ अन्तिम घरीमा। मधेसमा झोर फल्ने पहाडमा खोरिया, मधेसमा झोर फल्ने पहाडमा खोरिया, शरम गर्ने सुकुम्बासी सामन्तीको भरिया, शरम गर्ने सुकुम्बासी सामन्तीको भरिया।
12 गतेको पछाडि सँगसँगै रहेका साथीहरू जसले बस्तीको रक्षा गर्नुभएको थियो, नागरिकको सुरक्षा गर्नुभएको थियो, घर कुनै पनि हालतमा भत्काउनु हुँदैन भनेर लड्नु भएको थियो, उहाँहरू साथीहरूलाई, मोर्चाका केही नेतृत्व साथीहरूलाई बिना काममा राज्यले बस्तीमा डोजर छेकेकै नाममा, बस्तीको रक्षा गरेकै बहानामा, नागरिकको सुरक्षा गरेकै नाममा ती साथीहरूलाई झुटो जाहेर दिने काम गरेको छ। मोर्चाका साथीलाई झुटो जाहेरी दिएर पक्राउ गर्ने सम्मको रणनीतिमा राज्य लागेको छ। यो किन लागो राज्य भन्दाखेरि अब देशभरका सुकुम्बासीहरू मोर्चाका नामबाट एक ढिक्का बन्यो भने अब लाल पूर्जा दिनुपर्छ। त्यसकारणले सरकारले लाल पूर्जा दिनुपर्छ भन्ने डरले यदि यो काम गरेको हुन सक्छ। त्यसो भएको हुँदा हामी के चाहन्छौँ भने अब कुनै पनि मोर्चाका दुई चारजना साथीहरूलाई पक्राउ पूर्जी जारी गर्दैमा यो मोर्चाको अभियान रोकिन्न, लाल पूर्जा नपाएसम्म यो मोर्चाको अभियान रोकिन्न भन्ने मनसायले हामी तपाईँहरूलाई जागरण अभियान लिएर आइरहेका छौँ। तपाईँ गाउँघरमा जागरण त्यो मानेर आएका छौँ। हामीलाई नाङ्लो ठटाएर हात्ती तर्साउने काम गर्न खोजेको छ। हामी अब तर्साउँदैनौँ, हामी लाग्यौँ अब लाल पूर्जा नबोकिकन नफर्कने भनेर त्यो कामको प्रतिज्ञाबद्ध भएर आइपुगेका छौँ। त्यो लाल पूर्जा नबोकी नफर्कने एउटा महाअभियानलाई छ, प्रत्येक घरको चाहिएको छ, घरको मात्रै जन जनको साथ चाहिएको छ। त्यो जन जनको साथ लिनका निम्ति संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल तपाईँ प्रत्येकलाई हार्दिक चुले निम्तो व्यक्त गर्न चाहन्छ, चुले निम्तो तपाईँ गर्न चाहन्छ। हामी त्यही चुले निम्तो बाँड्न आइरहेका छौँ। अब हामी बिचको एकताबाट लाल पूर्जा प्राप्त हुन्छ भन्ने चुले निम्तो बाँड्न चाहँदै म तपाईँलाई केही कुरा राख्न चाहन्छु। मङ्सिर 12 गते पछाडिको जो काली लाग्दो दृश्य थियो, त्यसपछि त्यसलाई रोक्नका निम्ति हाम्रो पहल कहाँ कहाँ भइरहेको छ। हामी विभिन्न पार्टीमा पुग्यौँ, पार्टीका नेताहरूलाई पनि भेट्यौँ। सबै नेताहरूले भन्नुभएको छ हामी सुकुम्बासीको पक्षमा छौँ, हामी सुकुम्बासीलाई लाल पूर्जा दिने पक्षमा छौँ भन्नुभएको छ। हामी सबै पार्टीप्रति अपेक्षा राख्न चाहन्छौँ, आशा राख्न चाहन्छौँ, सबै पार्टी पुग्दैछौँ, सरकारमा पनि जाँदैछौँ। हामीले गृह मन्त्रालयसम्म पुग्यौँ, हामी जिल्ला प्रशासन कार्यालय पनि पुग्यौँ, हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि पुग्यौँ। हामी सबै क्षेत्रमा पुगेर एउटै मात्र अनुरोध के गरेका छौँ भन्दाखेरि कुनै पनि सुकुम्बासीलाई विकल्प बिना उठाउनु हुँदैन भनेका छौँ। विकल्प पनि सम्मानजनक विकल्प। हामीले तेर्साएको माग चारवटा मध्येको पहिलो मागमा राखेको छौँ हामीले, हाम्रा जाहेरी परेका साथीहरूलाई निशर्त रिहाई गर्नुपर्छ, त्यो जाहेरी फिर्ता गर्नुपर्दछ। दोस्रो भनेका छौँ हामीले बसोबास गरेको आधारमा हामीलाई लाल पूर्जा प्रदान गर्नुपर्दछ। 2000 होइन, रातो लाल पूर्जा बोकेर बस्ती आउनुपर्छ सरकार भनेर हामीले अर्को माग राखिरहेका छौँ। त्यति मात्र तेस्रो मागमा राखेका छौँ हामीले, वार्ता र संवादबाट यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब वार्ताको माध्यमबाट यो समस्यालाई हल गर्नुपर्दछ। ठुला ठुला युद्ध पनि वार्ताबाट समाधान भए हामी भारतका होइनौँ, चाइनाका होइनौँ, यो देशका जनता हौँ। त्यस कारण हामीलाई लाल पूर्जा चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामीले तेस्रो माग राखिरहेका छौँ। त्यसकारण तपाईँ प्रत्येक आदरणीय जनसमुदायहरूप्रति मेरो आग्रह छ, हामी यो लाल पूर्जा प्राप्तिको अन्तिम मिसनका निमित्त हामी कतै कुनै ठाउँमा कसुर बाँकी नराखिकन हामीले पहल गरिरहेका छौँ। अब यसदेखि यता के गर्ने? हामीले राष्ट्रिय रूपमा हामीले हाम्रो आन्दोलनलाई बढाउनका निमित्त काठमाडौँ उपत्यकाको मात्रै शक्तिले यहाँको दोजर छेक्न सकेन भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको शक्तिलाई सञ्चित गरेर देशभरि सुकुम्बासीको आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्छ भनेर हामीले देशभर आन्दोलनको आँधीबेरी सिर्जना गर्ने तयारी गरिरहेका छौँ सुकुम्बासी मोर्चाले। अब हामी सुकुम्बासीका नाममा, हिजो बाजे पनि सुकुम्बासीका नाममा लड्दै हुनुहुन्थ्यो, बाजेले भन्नुहुन्थ्यो यहाँ सुकुम्बासी एकीकृत गरौँ भन्दै हुनुहुन्थ्यो, हाम्रा बाबाले त्यही सुकुम्बासी एकता गरौँ भन्दै हुनुहुन्थ्यो। आज हामी नातिहरू आएर पनि यही सुकुम्बासीको भाषण सुनाउनु परेको छ। अब हामी चाहँदैनौँ भावी सन्तानलाई सुकुम्बासी भाषण सुनाउनका निम्ति, हामी चाहन्छौँ अब भावी सन्तानले सुकुम्बासीको भाषण होइन, यो समृद्ध मुलुकका सुखी सुखी नेपालीको भाषण सुनाउनु परोस्, उहाँको रोजगारको भाषण सुनाउनु परोस्, शिक्षाको सुनाउनु परोस्। अब सुकुम्बासीको भाषण हामी लास्ट पटक सुन्न चाहन्छौँ। अब सबैको आत्मा लाल पूर्जा परेको भाषण मात्रै सुनाउन चाहन्छौँ। हामी त्यो भाषणको पर्खाइमा छौँ। त्यस कारणले अब बाजेको पालेको लाल पूर्जाको आन्दोलन, लाल पूर्जाको भाषण हामी टुङ्ग्याउनका निमित्त, निष्कर्षमा पुर्याउनका निमित्त हामीले कम्मर कसिरहेका छौँ, हामी जागिरहेका छौँ। त्यस कारणले यस बल्खुवासी पनि जाग्नु पर्दछ। प्रत्येक मान्छेहरूलाई दिनमा एकपटक तपाईँहरूमा लाल पूर्जाको कुरा सोच्नका निम्ति, सुकुम्बासी मुक्त कसरी हुन्छ भनेर सोच्नका निम्ति आह्वान गर्न चाहँदै, राति सुत्दा पनि सपना पनि तपाईँले एकपटक मस्त निन्द्रामा नि लाल पूर्जा देखेर सुत्नु पर्दछ। म तपाईँलाई आग्रह गर्छु, सपनामा लाल पूर्जा पनि देख्नु दिनभरि, हरेक रात सपनामा लाल पूर्जा देख्नु पर्ने हुन्छ। किनभने अब यो हरेक रात लाल पूर्जाको जुन हाम्रो परिकल्पना छ, सपना छ, लाल पूर्जाको जुन एउटा हामीलाई आवश्यकता छ, यसको निम्ति चासो हुन जरुरी छ। चासो घर घरबाट हुन जरुरी छ। अघि भन्नुहुन्थ्यो साथीहरूले, हामी आन्दोलनको बेलामा भ्याउँदैनौँ, माथिल्लो काइँला गएको छ म किन जानु पर्यो र तल्लोको साइली गएको छ म किन जानु पर्यो र उनले पाउँदा म पाउँछु नि त भनेर हामीले म भ्याउँदिनँ मेरो काम छ भनेर हामीले धेरै आन्दोलन हामी सहभागी कम कम भएका छौँ। तपाईँलाई लाग्छ माथिल्लोको साइलाले पूर्जा पाए तपाईँलाई पुग्छ कि तपाईँलाई पनि चाहियो? प्रत्येकलाई चाहियो भने प्रत्येक जानु पर्यो नि कार्यक्रममा। त्यस कारणले भ्याउँदिनँ भन्ने होइन, लाल पूर्जाको निमित्त तपाईँले भ्याउनु पर्दछ। त्यो भ्याउँदिनँ भन्दै गरेको साथीलाई पछि खोज्दै आयो भने गाउँघरमै बसेको हुन्छ, कि त तास खेल्दै गरेको भेटिन्छ कि त लुडो खेल्दै गरेको भेटिन्छ। कामै छ भन्छ तर भ्याउँदैन, त्यस्तो गरेको हुन्छ। त्यस कारण अब यो काममा होइन, अब हामी कुन काममा हुनु पर्यो?
लाल पूर्जा प्राप्तिको काममा एक ढिक्का बन्न पर्यो भनेर हामीले एउटा अभियान सुरु गरेका छौँ। यो अभियानमा कोही पनि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालबाट बाहिर कोही पनि हुनुहुन्न। यहाँ डाइसमा आसीन भएको मान्छेहरू सबै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको ब्यानरभित्र हुनुहुन्छ। हामी अहिले कङ्ग्रेस, एमाले, माओवादी कोही भन्दैनौँ, सबै एक ठाउँमा छौँ, उभिएका छौँ। हाम्रो अन्तिम गन्तव्य लाल पूर्जा छ। लाल पूर्जा प्राप्त गर्नका निमित्त हामी सबै एक ठाउँमा छौँ। लाल पूर्जा प्राप्त भएपछि आफ्नो आफ्नो उद्देश्य लक्ष्य अनुरूप हाम्रो कार्य छँदैछ, तर लाल पूर्जा प्राप्त गर्नुसम्म हामी सबै एक ढिक्का बनेका छौँ। त्यसकारण अब तपाईँहरूको साझा लडाइँ लड्ने अभिभावक भनेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल। त्यसकारणले यसमा तपाईँहरू कटिबद्ध भएर लाग्नका निम्ति म तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामीलाई 12 गतेको डोजर पछाडि फेरि पनि हामीलाई अर्को आक्रमणको प्रयास सुरु भएको छ उपत्यका विकास प्राधिकरणको नामबाट। 12 गतेको थापाथलीको डोजर आक्रमण सिनाउन नपाउँदै अर्को एउटा आक्रमणको तयारी स्वरूप उपत्यका विकास प्राधिकरणले एउटा सूचना जारी गरेको छ। 35 दिनभित्र उपत्यकाभित्रका खाली प्रतिवेदन जग्गामा बसोबास गरेका घर टाढा खाली गर्नुपर्छ भन्ने लगायतको आशयबाट फेरि उपत्यका प्राधिकरणका नाममा सूचना जारी गरेको छ। चौतर्फी हमला हामीमा भइरहेको छ। यो चौतर्फी हमलाको सामना कसरी गर्नुपर्ने भन्ने यति बेला हामीमा बलियो चुनौती आइरहेको छ। त्यसकारण हामी चुनौतीको पहाडमा उभिएका छौँ, तर पनि हामी सबैको एकताबाट यो चुनौतीको सामना गर्ने हिम्मतका साथ उपस्थित भएका छौँ। त्यसकारणले अहिले तपाईँहरू प्रत्येकको साथ त्यो बनाइमा चाहिएको छ। उपत्यका विकास प्राधिकरणको सूचनापछि हामी सबैतिर गएर भन्यौँ, अब विकल्प बिना कोठीवासको सूचना बन्द गरिनुपर्छ। हामीले सर्वत्र सबै ठाउँतिर यो आग्रह गरिरहेका छौँ। हाम्रो तर्फबाट संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको तर्फबाट यो आग्रह चौतर्फी भइरहेको छ, तर पनि हाम्रो आग्रहलाई व्यवस्था गरिएको छ। तर सरकारकै एउटा अङ्ग राष्ट्रिय भूमि आयोगले फेरि सुकुम्बासीको पक्षमा काम गर्न सुरु गरिरहेको छ। बस्ती बस्तीमा नक्सा सम्मेलन गर्ने लगायतका कामहरू गर्न सुरु गरिरहेको छ। त्यसलाई हार्दिक स्वागत गर्नुपर्दछ। राष्ट्रिय भूमि आयोगले हार्दिक स्वागत गर्न चाहन्छु र तत्काल चाँडोभन्दा चाँडो सुकुम्बासीको लगत लिएर अब बसोबास गरेको आधारमा निशर्त सबै भूमिहीन सुकुम्बासीलाई जोखिममुक्त अवस्थामा रहेकालाई बसेकै ठाउँमा र जोखिमयुक्त अवस्थामा रहेकालाई यस समुदायकै सहमतिमा स्थानान्तरण गर्ने नीति ल्याएर, कानुन ल्याएर तुरुन्तै सबै लाल पूर्जा वितरण गरोस् भनेर हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यसको निमित्त संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले हरेक पटक हरेक कोण प्रतिकोणबाट आवाज उठाइरहेको छ। मैले तपाईँलाई यो जानकारी गराउन चाहेँ। त्यस कारणले अहिले तपाईँहरूले जे सुन्नुभएको छ, हामी सबैले भनेको कुरा सुन्नुभएको छ, यो सबै कुरा सुन्दै गर्दा तपाईँहरूको अहिले एकता बढिरहेको छ नि। अब तपाईँले मेरो एउटा आग्रह छ, यो एकता कार्यक्रम सकिएपछि बेपत्ता नबनाओस्। हुन्छ? हुन्छ कि हुँदैन? यो एकता कार्यक्रम सकिएपछि बेपत्ता होस्, हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। त्यसकारण तपाईँहरू झुक्किन हुँदैन। यो एकता सदाबार लाल पूर्जा नपाएसम्म कायम रहनु पर्दछ। बुझ्नुभयो? यो एकता लाल पूर्जा प्राप्त नभएसम्म कायम रहनु पर्दछ। त्यसको निम्ति तपाईँलाई म हार्दिक आग्रह गर्न चाहँदै म अब यहाँबाट बिदा हुन्छु। बिदा हुँदै गर्दा म एउटा सानो गीत जोड्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। कोही नाचे पनि हुन्छ, स्वर चाहिँ राम्रो छैन।
उठाउन सुकुम्बासी हो गाँस एउटै मालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा। उठाउन सुकुम्बासी हो गाँस एउटै मालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा। आकाशमा बादल लाग्दा मन हाम्रो तर्सिन्छ, आकाशमा बादल लाग्दा मन हाम्रो तर्सिन्छ, अधिकार माग्न जाँदा बुट र लाठी बर्सिन्छ, अधिकार माग्न जाँदा बुट र लाठी बर्सिन्छ। उठाउन सुकुम्बासी हो गाँस एउटै मालामा, उठाउन सुकुम्बासी हो गाँस एउटै मालामा, अधिकार लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ हाम्रै पालामा, लाल पूर्जा लिनुपर्छ पालामा। मसिनो मिठो चाहिँदैन पिठो भए पनि देऊ, मसिनो मिठो चाहिँदैन पिठो भए पनि देऊ, महल हामीलाई चाहिँदैन झुप्रामा बस्न देऊ, महल हामीलाई चाहिँदैन।
गरिबले बगाउँछन् खुन पसिना, नसम्झिनु अब कसैले पनि, भूमिहीन र सुकुम्बासीलाई झिना मसिना, झिना मसिना। नमस्कार। आजका जागरण अभियानका प्रमुख अतिथि राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्ष कुमार कार्कीज्यू, यसै गरी राष्ट्रिय सुकुम्बासी मोर्चाकै उपाध्यक्ष सम्पूर्ण एकमुष्टमा नमस्कार भन्नु चाहे। हो, सबै कुराहरू भइसकेका छ, सबै कुराहरू बुझिसक्नु भएको छ। हाम्रा मोर्चाका अध्यक्षले सबै कुराहरू जानकारी यहाँहरूलाई दिइसक्नु भएको छ। हो, हामी कहिले पनि एकजुट हुनुपर्छ। जब एकजुट भइन्छ भने सबै कुराहरू मिल्छ। हाम्रो 5वटा हाट छ, 5वटा औँला छ, 5वटा औँलामा एक मुठी बनाइयो भने के हुन्छ? त्यो एक मुठीले धेरै काम गर्छ, एउटा औँलाले मात्रै केही गर्नु सक्दैन भनेर त यहाँहरूले गइसक्नु भएको छ। यसै गरेर सम्पूर्ण सबै हाम्रा जुन जुन साथीहरूलाई तपाईँले सुनाउनु भएको छ, तपाईँलाई चित्त बुझेको छ कि छैन? चित्त बुझेको छ। हामी एक ठाउँमा उभिनुपर्छ। आज भनेको जुन त 12 गते जुन खालको कुरा भयो त्यसलाई दोहोऱ्याइन, जहाँ कि त्यसलाई हामीले पठाइयो, त्यहाँदेखि उनीहरूलाई प्रश्न गएर पठाइयो, हामी अलिकति माथि गयौँ। 35 दिने सूचना आइसकेको कुराहरू यहाँलाई जानकारी भइसकेको छ। फेरि अब 35 दिन आउनुको लागि अब धेरै छैन, 12-14 दिन छ। त्यस पछाडि के हुने हो भने तपाईँ हामीलाई त तरास छ, तर तरास हुँदा हुँदै पनि मोर्चा छौँ भनेर उभिरहनु भएको अवस्था छ। त्यही भएको हुनाले जहाँ जे हुँदाखेरि पनि एक ठाउँमा हुनुपर्छ र एक ठाउँमा उभिनुपर्छ। तपाईँहरूलाई म जहिले पनि भन्ने गर्छु, यो जागरण टोलमा जति म तपाईँहरूलाई चिन्छु त्योभन्दा धेरै मलाई चिन्नुहुन्छ। अनि हिजोको कुराहरूमा चाहिँ अलिकति यहाँहरूलाई म सरी भन्न चाहन्छु। हिजो अलिकति बुढा हिँड्नु सकिएन, केटाहरूलाई अलिकति पठाएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण सबै मान्छेहरू भेलाउनु नसकेको कुराहरू होला। फेरि अर्को कुरा के हुन्छ भने यहाँ चाहिँ अब दिनभरि काम गर्नु जानुपर्छ, फेरि राति बेलुका राति 2 बजे 1 बजे रातितिर आएर पनि नथपाएको हुनसक्छ। नभएदेखि मार्क्स हाम्रो यहाँ यति मात्रै होइन, 400 पक्कै पनि पुग्छ। हाम्रो आन्दोलनमा जुनसुकै जाँदै गर्दाखेरि पनि यहाँ आएर तपाईँहरूको घरतिर म आउँदै गर्दाखेरि ल दुईजना 418 घर छौँ हामी, 450 घर छौँ हामी, तर 450 घरको उसमा चाहिँ त्यहाँ बोल्दै जाँदै कति ल्याउन सकिन्छ भन्ने कुरा हुन्छ। हिजो अस्ति हामीले तपाईँको जहाँ कि हाम्रो मात्रै 2 घन्टाको टाइम थियो होइन, हामीले चाहिँ तपाईँको बानेश्वरमा जुन बेला भएको थियौँ त्यतिखेर के गर्ने त भन्यो, अब मान्छे थियो 1000-1500 जना मात्रै भए पनि हुन्छ होला भन्ने खालको योजना गर्दा गर्दै हाम्रो 3 बजेको हाम्रो तपाईँको बुद्ध आचार्य यहाँ नै हुन्छ बिना, अनि हाम्रो कुमार कार्की अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले नै हामीले 3 बजेको कुरामा चाहिँ यसो गर्ने है भन्ने बित्तिकै तपाईँहरूसँग आएर सबै कुरा गर्दै जाँदाखेरि करिब करिब हामी यहाँदेखि तपाईँको 1100 जना जति हामी त्यहाँ गएका छौँ है। तपाईँले साथ दिनुभएको छ, साथ नदिएको होइन। त्यो भएको हुनाले हामी एक ठाउँमा उभिनुपर्छ भन्दै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एउटा म पनि सुकुम्बासीको गीत गाइदिन्छु अनि मात्रै यसलाई विश्राम गर्छु है त, हुन्छ? यसो गर्दै आसन ग्रहणकै लागि हाम्रो यहाँबाट छुटेर गइसक्नु भएको छ हाम्रो प्रज्वलजी, हाम्रो सिबी लामाज्यूलाई पनि आजको मोर्चाको उपाध्यक्ष आजको गरियो है। यसै गरी म एउटा सुकुम्बासीको गीत गाइदिएँ है त, ताली बजाइदिनु होला है त ल।